This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मैनाको इमान किन्न खोजेको, पैसाको तुजुक देखाएको त्यसले। म यहाँ भइदिए भने यो पैसाले त्यसको थुतुनोमा हानिदिन्थेँ। यो पैसा लिएर जानुहोस् तपाईँ, मलाई किन्न सक्दैनस् तैँले भनिदिनुहोस्। मैना बिक्ने मान्छे होइन, इमान भएको मान्छे हो, इमान।
भोलिका दिनमा गाह्रो साह्रो केही भयो भनेदेखि त्यसको लागि प्रधानज्यूले साथ र सपोर्ट गर्नुहुन्छ भनेर तिमीहरूले त्यो बासुको कानमा भरिदिनु पर्यो।
लाजै नभएर नाकै काटेर आएर मेरा घर आएर घुँडा टेकेर माफी मागेर गयो है। अनि यसलाई त घुँडै टेकाउनु पर्छ कि।
त्यस्ता दिन पनि आए।
आए।
कुन कान्छा प्रधानको सेखी झरे।
सौरभ गुन्डा जेलबाट छुटेर गाउँमा आइसकेछ।
तिमी यो सब के भन्दैछौ नानी? त्यो सौरभी गुन्डा गाउँमा आउन सक्दैन।
तिमीहरूले के सोचेको छौ? अस्ति भर्खर कान्छा प्रधानको पछि लागेर मेरो घरमा आएर मेरो बालाई तथानाम भनेर गएको बिर्स्यौ तिमीहरूले? फेरि कान्छा प्रधानले यहाँ पठायो भन्दैमा लुरुक्क आउन लाज लाग्दैन तिमीहरू भरौटीहरूलाई? चम्चेहरू काहीँ नभएका।
ए बासु, यता आऊ न, यता आऊ भन्छु, आऊ न, आऊ एकचोटि। होइन, अब मेरो घरमा आउनु पनि के हिचकिचाइरहेको? ऊ त्यो मुढा तानेर बस न, किन ठुस्स पर्छ? बस न मुढा तानेर।
भन्नुहोस्, के काम थियो?
अब बासु, कुरो सिधै भन्नुपर्दाखेरि गाउँठाउँमा बसिसकेपछि कहिले ठुलो मान्छे पनि कमी कमजोरी हुन्छ, कहिले साना मान्छे पनि कमी कमजोरी हुन्छ। तर म कान्छा प्रधानले गाउँलेहरूलाई गाह्रो साह्रो पर्दा सहयोग पनि त नगरे होइन। अहिले मलाई ठुलो जालोले घेरिरहेको छ। यो जालोबाट तिमीले मुक्ति गरिदियौ भने त्यसको गुण म जिन्दगीभर सम्झिरहनेछु र त्यसलाई के गर्नुपर्छ म गर्नेछु। यो तिम्रो हातमा छ। प्लिज, मेरो तर्फबाट जे जस्तो भयो मैले माफी मागेँ बासु। मलाई यो साङ्लोबाट छुटकारा देऊ। मेरो जिन्दगी यो खाडामा फसाउन चाहन्न। म जुन मान प्रतिष्ठामा जिइरहेको छु त्यसैमा जिउन चाहन्छु। त्यति गर्नु म बिन्ती गर्छु बासु, बिन्ती।
तपाईँले बिन्ती गर्दैमा अब केही हुनेवाला छैन कान्छा प्रधानज्यू। जुन तपाईँले यो गाउँमा सबैलाई पीडा दिएर, हरेक मान्छेलाई दुःख दिएर, गाह्रो साह्रो बनाएर जुन जालो बुन्नुभयो नि, त्यो जालोमा तपाईँ आफै परिसक्नुभयो। तपाईँले त हामी सबै गाउँका केटाहरूलाई म कान्छा प्रधान हुँ, तिमीहरूकै भलोको लागि काम गरिरहेको छु भन्नुहुन्थ्यो त, खै त त्यो मन्जुको पोइ त त्यसलाई सहरबाट यहाँ ल्याएर पैसा दिँदै तपाईँले नै कुट्न लाउनु भएको रहेछ त। त्यसको दोष चाहिँ हामीमाथि लाग्यो। अझ भन्दै हुनुहुन्छ तपाईँले अहिले मलाई बचाइदियो, मलाई जोगाइदियो भनेर। मसँग बिन्ती गर्दैमा अब केही हुनेवाला छैन। सारा गाउँलेहरूले थाहा पाइसके। तपाईँले बोलेको भिडियोहरू त्यो लक्ष्मी काकीसँग प्रश्न छ र हाम्रो मोबाइलमा नि राखेका छौँ। अब तपाईँका दिन गए। तपाईँलाई अब म त के भगवानै आए पनि बचाउन सक्दैनन्, यति कुरा ख्याल गर्नुहोस्। ए तपाईँलाई लाग्यो होला होइन, म पैसा दिएर गाउँलेको मुख टाल्छु भनेर सोच्दै हुनुहुन्छ होला। त्यस्तो भरममा नपर्नुहोस् कान्छा प्रधानज्यू, यी जमानाहरू गए। अब तपाईँको पैसामा कोही पनि बिक्नेवाला छैन, विचार गर्नुहोस् र आफूलाई अब कसरी जोगाउनुहुन्छ जोगाउनतिर लाग्नु।
यमुना, होइन के भएको छ भने तिमीलाई? तिमी जहिले पनि झोक्रै हुन्छौ, केही भन्दिनौ, के भएको छ तिमीलाई भन त? अघि पानी लिएर आउँदाखेरि पनि त्यसै चाहिँ रुँदै भित्र छिर्यो, भएको के छ ल भन ल? सधैँ यसरी हुन्छ?
त्यस्तो केही पनि भएको छैन आमा।
तिमी केही भएको छैन भन्छौ, रोइराखेकी छौ। भन न भन, के भयो भन। मलाई त तनाव हुन्छ नि त यसरी। किन कुरा लुकाएको तिमीले यमुना? ल भन त के भयो? अघि पनि तिमी त्यो कान्छा प्रधानको कुरा गर्ने बित्तिकै रुँदै भित्र छिर्यौ। होइन ए यमुना, के तिमीलाई त्यो प्रधानले केही गर्यो, केही भन्यो हो? यदि त्यस्तो भने भन है, लुकाउनु हुन्न नि यस्तो कुरा।
म जुन दिन जङ्गलमा घाँस काट्न भनेर गएको थिएँ नि, त्यो दिन कान्छा प्रधान र उसका भरोटेहरू आएर मलाई नाना थरी भनेर मलाई कान्छा प्रधानले हातपात गरेको थियो।
त्यस्तो भएको थियो? अनि तिमीले अस्ति त बाघ देखेँ अनि रोको भने होइन त? किन ढाँटे कि मलाई? शङ्का त मलाई त्यतिखेरै लागेको थियो। अनि मलाई ढाँटेर अहिले यसरी चाहिँ सधैँ मना पीडा बोकेर बसेर हुन्छ? त्यतिखेरै तिमीले यो कुरा मलाई भने त्यसको मैले त्यसलाई मैले जानेको थिएँ, त्यसै छोड्थेँ र म? यसरी सर बस्छन् र त ती अपराधीहरूको मनोबल बढ्छ भनेको बाबा, अनि गल्तीमाथि गल्ती गर्दै जान्छन्। किन सको त्यसरी? मलाई किन नभनेको भन त?
भन्न त मन थियो नि आमा, तर हजुरलाई र बासुजीलाई भन्यो भने तिनीहरूलाई मारिदिन्छु भनेर कान्छा प्रधानले धम्की दिएको थियो। अनि मैले कसरी भन्नु?
मैले गर्दा तपाईँहरूको ज्यान अप्ठ्यारोमा परेको म हेर्न सक्दिनँ आमा।
त्यसले हाम्रो केही बिगार्न सक्दैन यमुना, तिमीले चिन्ता गर्नै पर्दैन। त्यसको त्यो सारा कर्तुतको प्रमाण हामीसँग छ। त्यसैले त्यो अहिले भिजेको मुसो जस्तो भएको छ। त्यसलाई नि सजाय पाउनबाट कसैले बचाउन सक्दैन।
हो र आमा, त्यसो भए त झन् राम्रो हुने भयो। मलाई त्यसलाई भेटेर एक झापड हान्ने मन छ। त्यो कान्छा प्रधानले मेरो शरीरमा छोएको छ आमा।
मन छ होइन, त्यति बेला हान्नु पर्थ्यो त्यसलाई, एक होइन चार झापु हान्नु पर्थ्यो। अब जे गर्छ कानुनले गर्छ।
बल्ल त्यसको सिखी झार्ने दिन आएछ।
त्यसको सेखी त झर्छ झर्छ। अब त्यसलाई म त्यत्तिकै छोडौँला र एउटी महिलामाथि त्यस्तो अभद्र व्यवहार हिंसा गरेपछि त्यसले गल्ती गर्यो, गल्ती गर्यो यमुना। तिमी ढुक्क हुनु, तिम्रो खुट्टामा ल्याएर त्यसलाई लम्पसार परेर माफी माग्न लाइन भने नि म मैना होइन। त्यसले के सोचेछ? महिलाको इज्जतसँग खेल्न खोज्ने? त्यसलाई त्यसै छोडिन्न म, त्यो नरपिचासलाई। तिमी ढुक्क हुनु, पिर नगर। अब यसरी झोक्राएर बस्ने होइन। पछि अस्ति नै भन्नु पर्दैन, त्यो अपराधीले सजाय पाइसक्थ्यो, अनि यसरी एक्लै झोक्राएर बसेर हुन्छ? हिम्मत गर्नुपर्छ छोरी मान्छेले, हिम्मतले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, नत्र यता पिचासहरूले लुस्छन् क्या, बलियो हुनुपर्छ।
बा, तपाईँ आइपुग्नुभयो?
आइपुग्यो छोरी।
तपाईँ लक्ष्मी काकीको घरमा गएको बेला ती प्रधानका भरौटीहरू हाम्रा घरमा आएका थिए।
होइन के भन्छ यो छोरी? किन आएका रहेछन् छोरी तिनीहरू यहाँ?
किन हुन्थ्यो र बा? त्यो प्रधानले गरेको कर्तुत छैन, त्यही कर्तुत ढाकछोपको लागि हामीलाई पैसामा किन्न आएका।
ए हो र, त्यसो पो गर्न पठाएका रहेछ। अनि तिमीले के भन्यौ त छोरी?
मैले तिनीहरूलाई थर्काएर तेरो कान्छा प्रधानको पैसा त्यसैलाई लगेर दे भनेर हप्काएर पठाइदिएँ।
त्यो अपराधी कान्छा प्रधानले हामीलाई पैसा दिएर किन्न खोज्ने? हेर छोरी, तिमीले जे गर्यौ एकदम ठिक गर्यौ।
यस्ता अपराधीको अन्याय सहेर बस्नु हुँदैन बा। सारा गाउँले मिलेर यस्ता अपराधीलाई पुलिस चौकीमा लगेर सजाय दिलाउनु पर्छ।
हुन्छ छोरी, तिमी चिन्ता नगर। त्यो अपराधी कान्छा प्रधानलाई हामी सबै गाउँलेहरू मिलेर चिसो छिडीमा कोच्ने प्रपञ्च गर्दैछौँ। तिमी ढुक्क हो न।
ए, त्यो पापी प्रधानले तिमीलाई पनि त्यस्तो गिद्धे नजर लाउन भ्यायो है। यसले त गाउँमा भएका केटी मान्छेहरू, महिलाहरू कसैलाई छोड्ने भएन कि के गर्ने होला त? हुन त यसको प्रमाण पनि धेरै फेला परिसकेको छ। ऊ सौरभलाई पनि यत्तिकै लगेर थुनेको थियो बिना गल्ती, सौरभ पनि फर्केर आइसकेको छ। यसको उदमतीको त बाटो लगाइसक्यो, यसले थाहै पाएन, अझै पनि यस्तै गर्दै हिँडेछ। यसलाई त यत्तिकै छोड्न हुँदैन नानी। यसका सारा हरकतहरू बटुलेर चिसो सिँढीमा लगेर सडाउन पर्छ यसलाई, नभए त गाउँका महिलाहरूलाई यत्तिकै बाँच्न दिन्न यिनी।
हो नि काकी, त्यो कान्छा प्रधानले कसैलाई पनि बाँकी राख्दैन। म हिजो भर्खर यो गाउँमा आएको मान्छे, घाँस काट्न भनेर गएको थिएँ, मलाई धरी बाँकी राखेन। उसका भरौटेहरू लिएर गएर मलाई धरी हातपात गर्न भ्याए। कान्छा प्रधानलाई केही न केही गर्नुपर्छ काकी, हामी सबैजना मिलेर त्यत्तिकै छोड्नु हुँदैन। त्यसलाई त्यत्तिकै छोड्यो भने त्यसले जे पनि गर्छ।
हेर न नानी, यिनैका सन्तानले गर्दा म पनि त्यत्रो वर्ष आफ्नो घर छोडेर छोरीकोमा गएर जीवन बिताउन पर्यो। कम्ता गरेका छन् र?
हो नि काकी, त्यो कान्छा प्रधानले अति नै गरेको रहेछ। आमाले पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
तिमीले चिन्ता नगर नानी, अब यसको सबै उपाय गर्दैछौँ, केही समय लाग्ला, धैर्य गरेर बस।
हुन्छ काकी, हामी सबैजना मिलेर त्यो कान्छा प्रधानलाई सजाय दिनुपर्छ। अहिले म जान्छु, फेरि घरमा आमा पिर गर्नुहुन्छ कता गई भनेर। म जान्छु है।
ल ल नानी, ल। हेर, त्यो पापीले त अस्ति भर्खर आएकीलाई पनि छोडेनछ, यसलाई त।
बचाऊ।
बाबा के भयो? नराम्रो सपना देख्नु भयो कि क्या हो?
छोरी, खै के हो के हो, मलाई त सबै गाउँलेहरूले पुरै दोष लागेछन्। त्यसपछि प्रहरीहरू आएर मलाई समातेछन् अनि मेरो यो हातमा हतकडी लाएर सारा गाउँलेको अगाडि मलाई निर्लज्ज बनाएर कालो मोसो दलेर जुत्ता माला लाएर लगेछन् छोरी। छोरी, मलाई केही त हुँदैन छोरी, केही त हुँदैन छोरी, केही त हुँदैन,
केही हुँदैन बाबा, त्यो नराम्रो सपना मात्र हो। हजुरले नराम्रो सपना देख्नु भएको, केही हुँदैन। म छु त तपाईँको साथमा, तपाईँलाई जे भए पनि म छु। कान्छा प्रधानले यस्तो डराएर हुन्छ त बाबा? तपाईँ नै डराउनु भयो भने झन् हाम्रो के हुन्छ भन्नु त? बाबा केही हुँदैन तपाईँलाई, तपाईँ नआत्तिनुहोस्, यो नराम्रो सपना मात्रै थियो, तपाईँ आरामले सुत्नुहोस्। केही हुँदैन बाबा, सुत्नुहोस्, केही हुँदैन।
केही हुँदैन नि है। अहिले मेरो जिन्दगीमा के भइरहेछ? सपना पनि यस्तो देख्छु, बाहिर गाउँलेहरूले पनि पुरै खाल्टोमा हाल्न लागिसके। प्रधान खानदानकै बेइज्जत हुन्छ कि क्या? के गर्ने होला? हे भगवान, मलाई उपाय देऊ भगवान, उपाय देऊ। सुनिल, त आइस। अनि बासुको सन्तानले के भने त? पैसा दिएपछि के भने? बोल न बोल, कुरा मिलाइनस् के भयो?
प्रधानज्यू, मलाई माफ गर्नुहोला। मैले मैना भाउजूलाई सम्झाउन धेरै कोसिस गरेँ, तर उहाँले मान्नु भएन। अझ उल्टै कान्छा प्रधानलाई भनिदिनु हामी पैसामा बिक्ने मान्छे होइनौँ भनेर भने।
अनि मैनाले नमानेपछि बासुलाई भन्नु पर्दैन थियो त? अघि त सबै कुरा म मिलाएर आउँछु भन्दै थिइस् त, यही हो त?
मैले लागे पुगेसम्म गर्न खोजेकै हो प्रधान साहब। मेरो कुरा नमानेपछि मेरो केही लागेन, म लाचार भएर फर्किनु। बासुलाई नि सम्झाउँला भनेको उनी घरमै रहेनछन्। अब त्यो यमुना भन्ने केटीलाई भनेर के काम? घरको मुख्य मान्छेले नै मेरो कुरालाई अस्वीकार गरेपछि मेरो केही लागेन प्रधान साहब। नत्र मलाई पनि यो झन्झटबाट तपाईँलाई मुक्त गराइदिन पाए आनन्द हुन्थ्यो। तर के गर्नु, सबै आफूले सोचे जस्तो राम्रो हुँदो रहेछ प्रधानज्यू।
यो के भइरहेछ मेरो भाग्यमा पनि? हे भगवान, के लेखिँदैछ? के गर्न खोज्छु के भइदिन्छ? अब त झन् खतरा बढ्यो सुनिल। यस्तै पारा हो भने अब म जेल जाने पक्का पक्की भइसक्यो। यदि म जेल गएँ भने मेरो छोरी यो घरमा कसरी बच्छ? यो सबै मैले गर्दा भन्ने कुरो थाहा पाएपछि सारा गाउँलेले पनि मेरी छोरीलाई अपराधीको छोरी, शोषकको छोरी भनेर घृणा गर्छन् होला, अपमान गर्छन् होला।
आज दिनसम्म मैले मेरी छोरीलाई एउटा दुःख पनि नदिएको, सानो पीडा पनि मैले दिएको थिइनँ। उसलाई पीडा पर्दाखेरि मैले कति सम्झाइ बुझाइकन यो ठाउँमा ल्याएको। आज यो सबै मेरो हरकत थाहा पायो भने त
नरुनुहोस् प्रधानज्यू, आफूले आफूलाई सम्हाल्नुहोस्। यसरी रुँदैमा समस्याको समाधान हुँदैन नि। यदि यो सबै तपाईँ र तपाईँको छोरीलाई भोग्न लेखेको छ भने भएरै छोड्छ। छैटौँको दिन भावीले जे लेखेको छ त्यो भोगेरै छोड्नुपर्छ। यही त हो जीवन भोगाई भनेको।
जीवनको भोगाइ नै जिन्दगी हो भन्दैमा म आफ्नै आँखा अगाडि यो सबै कसरी सहन सक्छु? त आफै भन् त।
सहनुपर्छ प्रधानज्यू, जिन्दगीको गोरेटोमा हजारौँ दुःख कष्ट हन्डर खानुपर्छ। कहिले सुख भयो होला, कहिले दुःख भयो होला। हिजोको दिनमा सुख भए तापनि अबको दिनमा केही दुःखले बाँच्न सिकौँ प्रधान साहब। जीवन भनेकै सुख दुःखको चौतारी त हो नि प्रधान साहब।
तेरो कुरालाई म राम्रोसँग बुझ्छु सुनिल, तैँले यो सबै मलाई सान्त्वना दिनलाई भन्दैछस्। जिन्दगी पहिले मैले कहाँ नबुझे हो र सुनिल, यतिका वर्षसम्म राम्रैसँग चलिरहेको थियो, तर एकाएक यो सबै कसरी हुने कि म आफैलाई थाहा छैन। रिठे कहाँ गएका केटाहरू पनि यति बेलासम्म आएको छैन। त्यहाँ के भयो, कुरा मिल्यो कि मिलेन, म त केही सोच्नै नसक्ने भएको छु।
त्यही त भने प्रधानज्यू, रिठीले पनि माने कि मानेन। केटाहरू त आइपुग्यो त।
हे केटा, त्यो पैसा लगेर दिएपछि रिठीले माने त?
कहाँ मान्नु प्रधानज्यू, हामी रिठे काकाको घरमा पुग्दा रिठे काका थिएनन्, उसकी छोरी मात्रै थिए। तिमीहरूलाई गाह्रो साह्रो परेको होला भनेर प्रधानज्यूले पैसा पठाउनु भएको छ भनेको। हामीलाई त उल्टै त्यो प्रधानको पैसा चाहिँदैन, हामी पैसामा बिक्ने मान्छे हो भनेर उल्टै गाली गरेर पठाए हामीलाई प्रधानज्यू।
हो प्रधान हजुर, गाउँ समाजमा बस्दाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ। प्रधानज्यूबाट पनि केही गल्ती भयो होला, क्षमा माग्यो, लाखौँ बिन्ती गर्यो, मान्दै मानिन प्रधानज्यू। हामी हुक्क हैरान भएर आएका छौँ प्रधान हजुर। रिठे भन्दा पनि उसको छोरी पो कडा रहेछ त।
मैले सबै बुझिसकेको छु। सबै गाउँलेहरू मेरो पछाडि एकोहोरो भएर लागेका छन्, त्यही भएर मलाई एक्लै छोडिदिया। म केही न केही सोध्छु, मलाई एक्लै छोडिदिया।
प्रधान हजुर, यस्तो अवस्थामा हजुरलाई एक्लै छोडेर कहाँ जान सक्छौँ हामी?
हो प्रधानज्यू, तपाईँलाई यस्तो अप्ठ्यारो परिरहेको बेला एक्लै हामीले कसरी छोड्न सक्छौँ?
मैले भनिसकेँ त, केही समय म एक्लै बस्न चाहन्छु भनेर। तिमीहरू मान्दैनौ भनेदेखि अब म आफै जान्छु, तिमीहरू नै बस।
प्रधानज्यू
कहाँ जान लाग्नु भएको प्रधानज्यू?
प्रधानज्यू कहाँ जान लाग्नुभएको भन्नु न? लु जानुभयो त। सुनि काका जाउँ न।
लौ त केटा, प्रधानज्यू कतै हिँड्नुभएको, म पनि घरतिर लाग्छु।
हस् काका।
रमेश, प्रधानज्यू कतै फ्रेस हुन जानुभएको होला क्या एकान्तमा? मिसा मैसापले दाउरा लिएर आऊ भन्नुहुन्थ्यो, जाने हो कि क्या हो?
जाउँ न, उतो परको जङ्गलतिर कतै सुकेका ठुटाहरू भेटिन सक्छन्, लिएर आउँला।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
नगरौँ भनेदेखि भएन, गरौँ भने गति त नभएपछि काट्दै काट्दैन।
काटेर सुकाइदिन पाएँ, बाल्न हुन्थ्यो बासुलाई के गाउँ डुल्दैमा फुर्सद छैन, केटोले भन्ने कुरो टेर्दैन। कुरा गर्दै थिएँ आइपुगिस् त।
आयो आमा, के गर्नु?
यहाँ देखिनस् यो जम्मै काटेर भाँचेर राखेको त्यो मुन्टो काटेर सुकाउनु पर्छ। यसो काम चाहिँ जहिले पन्साएर राखिदिन्छ, यसो व्यवस्था गरिदिउँ भन्ने होइन, काम भएको गर्छ। अनि ए बासु, तँ अब पढाउनु जाने भने मान्छे है, किन यसरी अल्लारे भएर हिँड्रा त बाबु?
हजुर
हेर त कपाल हेर, त्यस्तो मास्टरको कपाल त्यस्तो हुन्छ। मास्टर भने त अलि सरसफाइ चिटिक्क परिया भएर पो हिँड्नुपर्छ, अनि पो विद्यार्थीले मास्टरको सिको गर्छन्, राम्रा विद्यार्थी हुन्। के कपाल पाले हेर त ल, आमै कपाल काट, राम्रो देख्दैन।
आमा पनि कपाल काटिहाल्छु नि, अब स्कुल जाने भएपछि यो कपाल राखौँला त। झनक सरले फोन गर्नुभएको थियो, सबै प्रक्रिया पुऱ्याएर म खबर गर्छु भन्नुभएको छ। अब स्कुलको टिचर भएपछि त टिचर जस्तो त भन्नु पऱ्यो नि। अनि सुन्नु न आमा, तपाईँलाई एउटा कुरा भन्नु थियो।
भन्न त।
अघि भर्खरै म घर फर्किँदाखेरि कान्छा प्रधानको घरको बाटो आउँदै थिएँ, घरमै बसिरहेको रहेछ। मलाई घर आउँ त भनेर बोलाए, जान मन त थिएन, कर गरेँ अनि गएको त के भने थाहा छ तपाईँलाई? हेर बासु, मबाट हिजोका दिनमा जे जस्तो गल्ती भयो भयो, त्यसको लागि म माफी चाहन्छु। यी सारा गाउँले र तिम्रो आमालाई सम्झाइदिनु पर्यो। तिमी त पढे लेखेको मान्छे हौ, तिमीले भनेपछि मान्छन् र तिम्रो आमाले पनि मान्नुहुन्छ भनेर मलाई नाना थरी भनेर पठाएको थियो आमा।
ए त्यसो भनेपछि तँलाई पनि कुरा गरेर भ्याइसक्यो त्यसले होइन? यहाँ त्यसको भरौटे सुनिललाई पठाएको थियो, गल्ती भयो मेरो तर्फबाट माफी मागेर आइज, अनि यो 50,000 पैसा पनि दे, कुरो चाहिँ नि सामसुम पार्न पर्यो, पुलिससम्म नपुगोस् भनेर। अरे गल्ती जानेको हेर त, त्यत्रो गल्ती गरेर मैनाको इमान किन्न 50,000 दिएर पठाएको, बेसरी थर्काएर पठाइदिएँ मैले त्यसलाई।
तपाईँले ठिक गर्नुभयो आमा, पैसाले सबै कुरा किन्न सके पनि इमान इज्जत किन्न सकिँदैन भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। सबै मान्छे बिकाउ हुँदैनन्, टिकाउ पनि हुन्छन् भन्ने कुराको यो राम्रो उदाहरण हो आमा।
जीवनमा धेरै दुःख कष्ट आए बासु, अप्ठ्यारो अवस्था धेरै झेलियो, तर कहिल्यै पनि पैसाको लागि आफ्नो इमान जमान बेचिएन। यहाँसम्म यसरी नै इमान्दारितापूर्वकै आएको हो। अहिले आएर म बिक्छु त? त्यसले त्यस्तो कोसिस गर्ने हेपेको हामीलाई। त्यति मात्रै हो र भने अस्ति हाम्रो यमुना जङ्गलमा घाँस दाउरा लिन जाँदाखेरि त्यो र त्यसको भरौटे मिलेर हातपात गर्न खोजेछन्, दुर्व्यवहार गरेछन्। भर्खरै थाहा भयो मलाई। अस्ति कुरो लुकाई, त्यही बेला थाहा पाए त्यसलाई त्यही हँसियाले गएर म ठुङ्गेर आउँथेँ।
तपाईँ यो के भन्दै हुनुहुन्छ आमा? हुँदा हुँदा गाउँका चेलीबेटीमाथि पनि दुर्व्यवहार गरेछ, त्यसलाई अब म छोड्दिनँ आमा, त्यसको आज म एकाल गरेर छोड्छु।
भो त नि फेरि किन तातो रिस गरे क्या? यसरी आवेशमा नआइज त। त्यो अहिले पीडामा तडपिराखेको छ।
तर आमा, त्यसले हाम्रै घरको सदस्यलाई छुने आँट गर्यो, त्यसलाई म छोड्दिनँ।
समयभन्दा अगाडि बढ्नुहुन्न बाबु, समयले त्यसको सन्तानलाई र त्यसलाई आफैलाई पनि सजाय दिन सुरु गरिसकेको छ। त्यसले जुन करतुत गर्यो नि, गलत करतुत, त्यसलाई त्यसको बारेमा त्यसलाई माफी माग्न लाएर जेल नहाली हुन्न, बुझिस्?
तपाईँ यसो भन्नुहुन्छ भने ठिकै छ आमा, तर यमुनालाई दुर्व्यवहार गर्यो भन्दाखेरि मैले आफ्नो रिस सम्हाल्नै सकिनँ।
ल ल भयो, धेरै आवेगमा नआ, मैले अघि नै भने त नि। जा न त जा, यमुनाले खाजा बनाएको उसले खाजा खा, अनि हेर्न यो चिर्दिए है आएर यो सुकाइदियो भनेदेखि भोलि पर्सि बाल्न सहिलो हुन्छ। ल जा, म यो सानो सानो काटिदिन्छु, ल म यो मसिनो गर्छु, ल जा।
ल ल।
आमा, गौरी घाँस लिन जान्छ रे, म पनि जान्छु नि। अनि भित्र खाजा बनाएर राखिदिएको छु, खानु है।
हो पर्दैन, नजाउ तिमी। आज जङ्गल म आफै जान्छु, घाँस म आफै काट्छु। अस्ति त्यस्तो भयो जङ्गल, मलाई पिर मात्रै हुन्छ, मेरो पनि काम के छ र? पहिला पनि त मैले आफैले काटिराखेको हो।
यति गरेर जान्छु म।
त्यसो नभन्नु न आमा, म घरमा बसेर हजुरलाई घाँस लिन पठाउँछु त। पहिला पो कोही पनि थिएन, अहिले त म छु नि। अनि हजुरको उमेरको पनि ख्याल गर्नु त। जति दुःख गर्नु थियो हजुरले गरिसक्नुभयो आमा, अब त म छु नि। त्यही पनि जङ्गलमा म एक्लै जान लागेकी होइन, साथी छिन्, चिन्ता नगर्नुहोस्।
अब जान्छु भन्छौ भनेदेखि मैले के भन्नु त भने, मलाई पठाउनै डर लाग्छ। छोरी चेली महिलाहरू अहिले कतै निस्किनै हुन्न, सधैँ ठाउँ ठाउँमा बलात्कारका घटना छन्। बलात्कार मात्रै हो र ती राक्षसहरूले मारिराखेका छन्। हेर कसैले न्याय पाएको छैन। अस्तिकै घटनाले म डराइराखेको छु। यहाँ छोरी चेली सुरक्षित छैनन् हाम्रो देशमा। कसैले पनि ती अपराधीहरूलाई खोजी गर्दैन र कारबाही गर्दैन। तिनका मनोदशा झन् बलियो हुँदै गएको छ, सुरक्षित छैनन् नानी। ल अब जाने नै हो भनेदेखि छेउछाउमै काट्नु र बेलैमा घर आउनु है।
आमा, हजुरले कति चिन्ता लिनुहुन्छ के मेरो। आज त म एक्लै होइन नि त। अनि हजुरलाई भोक लाग्यो भने भित्र खाजा बनाएर राखिदिएकी छु, खानु है।
ल त ल, बेलैमा आउनु है। ल अलमल नगर्नु, चाँडै आउनु।
बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। हो हो
हेर हेर प्रधान भइखाएको गाउँभरि नराम्रो काम गर्दै हिँडेको छ। के गरी अनुहार देखाउन सकेको होला? छि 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 छि।
काका नमस्ते।
नमस्ते। यहाँ गौरी पनि घाँस काट्न जान तिमीलाई नै कुरेर बसिरहेको छ। छोरी सुन त, अब जङ्गलमा घाँस काट्दाखेरि चाहिँ अलिक विचार पुर्याएर काट्नु नि। अब तँलाई यहाँको मेलोमेसो थाहा छैन, जङ्गल नजा भने मान्दिनस्।
बा पनि अब यो गाउँठाउँमा बसिसकेपछि यहाँको रहनसहन सिक्नु परेन? तपाईँ अब बुढो भइसक्नुभयो, अब यस्तो बुढो मान्छेलाई मैले घाँस दाउरा गर्न पठाएँ भने गाउँलेले मलाई के भन्छन्, होइन त दिदी?
गौरीले ठिकै भन्दैछ काका। गौरीले यहाँ नजानेको कुरा म सिकाइहाल्छु नि, तपाईँ किन पिर गर्नुहुन्छ? तपाईँको उमेर भनेको अब घाँस दाउरा काटेर बस्ने उमेर होइन काका। तपाईँ बुढो भइसक्नुभयो, तपाईँ घरमै आराम गर्ने हो।
म त्यति बुढो भइसकेको छैन नि यमुना नानी, मलाई यति चाँडै यस्तो बुढो बनाइदिएको भने। भयो भयो जाऊ, अलिक ख्याल गर्नु है यमुना नानी गौरीको, रुख चढ्न जान्दिनँ नि यो।
ल के बा, ल तपाईँ कति पिर गर्नुभयो, दिदी हुनुहुन्छ त मलाई सहयोग गरिहाल्नुहुन्छ नि है दिदी?
त्यही त भनेको काका, म यो गाउँमा हुँदा हुँदै तपाईँ किन पिर गर्नुहुन्छ?
अब पिर नगरेर के गर्नु यमुना नानी, तिमी अब कति दिनको पाहुना हो थाहा छैन।
बा पनि कस्तो चाहिने नचाहिने कुरा गर्नुहुन्छ के। अब यमुना दिदी कहीँ पनि जानुहुन्न, अब यमुना दिदी यही गाउँमा घर बनाएर बस्नुहुन्छ।
तैँले मैले पो यस्तो भन्छौ त छोरी। अब यो गाउँ समाजमा बसेपछि यहाँको रीतिरिवाज त्यही अनुसार चल्नुपर्छ, त्यही अनुसार भन्नु पर्यो नि त भने। अब हामीले बोलेको जस्तो पनि सजिलो कहाँ छ र? मेरो कुरालाई अन्यथा नमान है नानी।
मैले अन्यथा लिएको छैन काका, वास्तविकता जे हो तपाईँले त्यही भन्नुभएको छ। म यो गाउँको लागि पाहुना जस्तै हो काका। बासुजीको घरमा जहिलेसम्म शरण पाउँछु त्यसलेसम्म मात्रै बस्ने हो। मलाई उहाँहरूले जा भनेको दिन म यो गाउँ छोडेर जानै पर्छ काका।
दिदी पनि कस्तो चाहिने नचाहिने कुरा गर्नुहुन्छ।
बा, हामीलाई ढिला भयो, हामी जान्छौँ।
ल ल जाऊ।
जाऊँ दिदी।
बिचरी यमुना नानी हेर्दा यति इमान्दारी मेहनती देखिन्छ, के गर्नु, यस्तै मान्छेको जिन्दगीमा अनेक किसिमका वज्रपात आइलाग्छ। कसकी छोरी हुन्, कसकी बुहारी हुन्, कहाँबाट आएर यहाँ बसेर यस्तो दुःख गरिरहेछ बिचरी।
हो र के सोचेर बसे? जहिले त्यही कुराहरू मनमा खेलाएर त हुँदैन त, मनमा टेन्सन लिएर त हुन्न त, केही नयाँ कुराहरू सोच्नु पर्यो।
के गर्ने सर, सोच्दिनँ त भन्छु नि, तर बारम्बार ती कुराहरूले सोच्न बाध्य बनाइराख्छ, तिनै कुराहरू मनमा खेलिराख्छ। नसोच्ने त मनले भन्छ नि, तर नहुने रहेछ।
ए कति सोचिरहे एउटै कुरो, यी सब कुराहरूलाई बिर्सेर अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। ल अब म अफिसतिर जान्छु, तिमी आरामले बस है।
हुन्छ सर।
खुट्टा छोएर माफी मागेर यो भिडियो देखाएर प्रहरी चौकी लगाउनुपर्छ। त्यति मात्र पुग्दैन।
कालो मोसो दलेर जुत्ताको माला लगाएर अनि तिम्रो खुट्टा ढोग्यो भने बल्ल माफी पाउँछ।
हेर, मेरो मोबाइलमा तिमीले गरेको कुरीति सबै यहाँ रेकर्ड गरेर राखेकी छु।
यो सारा गाउँलेहरूको गाली बेइज्जती सबैको घृणाको पात्र बन्नुभन्दा अनि यो सबै मेरो हरकत छोरीले थाहा पाए भने त जिउँदै मर्छ। नाइ, अब म यो सबै पीडा घृणा तनावहरू सहेर बाँच्न सक्दिनँ। गाउँलेको अगाडि म नराम्रो बनिसकेँ। यो छोरीले थाहा पाउनुभन्दा पहिले म मरेकै बेस, म बाँच्न सक्दिनँ।
नमस्कार।
नमस्कार। सम्पूर्ण दर्शकलाई दुई हात जोडी नमन गर्न चाह्यौँ। भाबिको लेखान्त आजको भाग त हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
तपाईँहरूलाई कस्तो लागेको छ त्यो कमेन्ट गर्नुहोला, हामीलाई सुझाव दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट, त्यो पनि जानकारी गराउनुहोस् है, कमेन्टमा लेख्नुहोला। अनि कुन रूपमा हेर्न चाहनुहुन्छ भाबिको लेखान्तलाई त्यो पनि लेख्नुहोला। तपाईँहरूको इच्छा अनुसार नै हामी कथालाई परिमार्जित गर्दै लानेछौँ। हाम्रो जे भने पनि तपाईँहरू हो। तपाईँहरूको इच्छा बेगर काम गर्नु भनेको हामी असफल हुनु हो। हामीलाई असफल नबनाइदिनु होला। हामी तपाईँहरूको इच्छा अनुसार नै अगाडि बढ्छौँ। साथ र सपोर्ट दिनुहोला है दर्शकवृन्द।
लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। हजुरहरूको साथ सपोर्ट हामीलाई धेरै चाहिन्छ। माया नमार्नुहोस्।
हजुर, हस्, धन्यवाद।
नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.